दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। देश अहिले आगामी निर्वाचनको माहौलमा प्रवेश गरिसकेको छ। लोकतन्त्रको महत्त्वपूर्ण अभ्यासका रूपमा हेरिने निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु राज्यका सबै निकायहरूको साझा जिम्मेवारी हो। विशेष गरी राजधानी काठमाडौं उपत्यकामा मतदाताको ठूलो संख्या, राजनीतिक गतिविधिको उच्च चाप र सम्भावित सुरक्षा चुनौतीका कारण सुरक्षा व्यवस्थापन अझ संवेदनशील विषय बनेको छ। निर्वाचन नजिकिँदै जाँदा मतदाता सुरक्षादेखि मतदान केन्द्रको व्यवस्थापन, आचार संहिता कार्यान्वयन, चुनावी हिंसा रोकथाम तथा सामाजिक सञ्जाल मार्फत फैलन सक्ने भ्रामक सूचना नियन्त्रणसम्मका विषयमा सर्वसाधारणको चासो बढिरहेको छ। यस्तो अवस्थामा नागरिकले निर्धक्क भएर मतदान गर्न सक्ने वातावरण निर्माण गर्न प्रहरी प्रशासनले कस्तो तयारी गरिरहेको छ भन्ने प्रश्न अत्यन्त महत्त्वपूर्ण बनेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ काठमाडौं उपत्यका प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक प्रविण धिताल। आउनुहोस्, उहाँलाई एपी टक टाइममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै सबै ठिक छ।
अब चुनाव आउनको लागि केही दिन मात्र बाँकी छ।
हजुर,
काठमाडौं उपत्यकामा चाहिँ सुरक्षा तयारी कस्तो छ?
योभन्दा अगाडिका निर्वाचनहरू सबै हेर्दा काठमाडौं उपत्यका भनेको निर्वाचनको लागि सबैभन्दा सेफ प्लेस पनि हो। किन तपाईँको सबैभन्दा झडप हुने अथवा दुर्गम रिमोट एरिया त्यति काठमाडौँमा छैन। सबैभन्दा ठुलो जनशक्ति पनि काठमाडौँमै परिचालन हुन्छ र राज्यका सम्पूर्ण निकायहरू र केन्द्रीय कार्यालयहरू पनि काठमाडौँमै भएको हुनाले सुरक्षा चुनौती अन्यत्रको हिसाबमा काठमाडौँमा छैन। तर पहिलेको भन्दा बदलीको परिवेश भएको कारणले हामी चाहिँ यसमा एकदम अलर्ट छौँ। तिनवटै सुरक्षा निकायको संयुक्त टोलीहरू परिचालित छ। त्यसरी केन्द्रीय कमान्डमा हाम्रो तिनवटा निकायको टोलीहरू संयुक्त रूपमा सहकार्य समन्वय भइरहेको हुन्छ। त्यसरी अहिले हामी प्रत्येक दिन सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी सबै संयुक्त रूपमा अहिले निर्वाचन स्थलहरू, मतदान स्थलहरूको अनुगमन गर्ने, त्यहाँको जानकारी लिने, त्यहाँ खटिएका कमान्डरसँग बुझ्ने, निर्वाचन अधिकारीसँग बुझ्ने कामहरू हामी गरिरहेका छौँ।
अब यो निर्वाचन अवधिभर चाहिँ यहाँहरूले काठमाडौं उपत्यकामा प्रहरी कसरी परिचालन गर्दै हुनुहुन्छ, कति सङ्ख्यामा परिचालन हुँदैछन्?
लगभग काठमाडौं उपत्यकाको अहिले तपाईँले हेर्नुपर्दा हाम्रो निर्वाचन क्षेत्र काठमाडौँमा 10वटा, ललितपुरमा 3वटा र भक्तपुरमा 2वटा, जम्मा 15वटा निर्वाचन क्षेत्र रहेका छन्। र जम्मा हाम्रो निर्वाचन मतदान स्थलहरूको हेर्नुपर्दा चाहिँ 527वटा मतदान स्थलहरू छन्। त्यसमा सम्पूर्णमा हामीले यसै संवेदनशीलको हिसाबमा र सामान्यको हिसाबमा र अति संवेदनशील भनेर वर्गीकरण पनि गरिएको छ। सामान्यमा 278वटा छ, संवेदनशीलमा 237वटा र अति संवेदनशीलमा 12वटा छ। योभन्दा अगाडिका घटनाक्रम, विकटता र विभिन्न संवेदनशीलताका आधारमा यिनीहरू वर्गीकरण गरेको हुन्छ। यसमा प्रहरीको परिचालन हेर्दा हेर्दा प्रहरी लगभग 3122 जना चाहिँ नेपाल प्रहरी नै मतदान स्थलमै खटिन्छ। त्यसै गरी निर्वाचन प्रहरी 6296 जना, जम्मा टोटल गर्दा 9498 जना निर्वाचन प्रहरी प्लस नेपाल प्रहरी गरेर मतदान स्थलमै खटिरहेको हुन्छ। यसको अतिरिक्त सङ्ख्यामा रिजर्भहरू, मोबाइलहरू केन्द्रमा, भ्यालीमा, कमान्डमा विभिन्न ठाउँमा चाहिँ हाम्रो रिजर्भहरू विभिन्न समूहमा रहेको हुन्छ।
अब म्यादी प्रहरी र नेपाल प्रहरी बीच समन्वय कसरी भइरहेको छ? मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा यहाँहरूले म्यादी प्रहरीहरू पनि परिचालन गर्नुहुन्छ, सुरक्षा घेरा चाहिँ कसरी गरिएको छ?
सुरक्षा घेरामा सबैभन्दा पहिला के हुन्थ्यो भने नेपाली सेना बाहिर आउटर रिङमा रहने र परिआएको बेलामा मात्रै परिचालन हुने अवस्थामा पहिलाको अवस्थामा थियो भने अहिले एकदम क्लोज मोनिटरमा, डेली पेट्रोलिङमा र तत्कालै रेस्पोन्स गर्ने हिसाबमा नेपाली सेना पनि परिचालन भएको अवस्था छ। र निर्वाचनको पहिलेदेखि परिपाटी प्याटर्न के हो भने फर्स्ट रिङमा चाहिँ नेपाल प्रहरी हुन्छ। मतदान स्थलमा भित्र नेपाल प्रहरी र हाम्रो चाहिँ निर्वाचन प्रहरीहरू मतप्रक्रिया सुरक्षाका लागि खटेका हुन्छन् र तत्कालै त्यो केही परि आयो भने बाहिर चाहिँ आउटर रिङमा सशस्त्र प्रहरी बल चाहिँ रहेको हुन्छ र त्यसको पनि आउटर रिङमा चाहिँ नेपाली सेना, यसरी सुरक्षा व्यवस्था मिलाएको हुन्छ।
अब निर्वाचन चाहिँ अब शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि अब यहाँहरूले निर्वाचन आयोगसँग कसरी समन्वय गरिरहनु भएको छ?
हजुर, निर्वाचन आयोगले दिएका म्यान्डेटहरू, त्यहाँमा निर्वाचन आयोगमा आउने उजुरीहरू र कुनै पनि अवाञ्छित गतिविधि भयो भने जुनसुकै माध्यमबाट नेपाल प्रहरीलाई प्राप्त खबरहरूमा तत्कालै निर्वाचन आयोगसँग समन्वय गरेर कारबाहीहरू अगाडि बढाइराखेका छौँ हामी। त्यसको लागि निर्वाचनसँग सम्बन्धित अथवा उच्छृङ्खल गतिविधिहरू देखिन्छन् कि भनेर हामीले साइबर सेल पनि गठन भएको छ उपत्यकामा र प्रत्येक जिल्लाहरूमा निर्वाचनलाई लक्षित गरेर त्यो विरुद्ध हुने खालको गतिविधिहरूलाई मोनिटर गर्न 2-3 जनाको सङ्ख्यामा हाम्रो साइबर सेल गठन भएको छ। उनीहरूले त्यो खालको गतिविधिका समाचारहरू सङ्कलन गर्ने, भिडियोहरू सङ्कलन गर्ने, तत्काल त्यो स्थानमा कारबाहीको लागि पठाउने गरेको छ।
अब यो सामाजिक सञ्जालकै कुरा गरौँ न, अब पछिल्लो समय चाहिँ यो सामाजिक सञ्जालमा अब निकै भ्रामक सूचनाहरू दिने, अब मिथ्या सूचनाहरू दिने, अब चुनाव भाँड्नको लागि विभिन्न क्रियाकलापहरू भइरहेको अवस्था पनि छ।
हजुर
यसलाई चाहिँ कसरी निगरानी गरिरहनु भएको छ?
हजुर,
यदि कसैले गलत सूचना, भ्रामक सूचना दिएको खण्डमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ के कारवाही गर्ने?
भ्रामक सूचना फैलाउने, मिथ्या सूचना फैलाउने साइबर क्राइम अन्तर्गत पर्छ, विद्युतीय अपराध अन्तर्गत पनि पर्छ। यसलाई हाम्रो साइबर ब्युरो नै छ जसको लागि डेडिकेटेड रूपमा रहेको छ। तर धेरै खालका यस्ता गतिविधि भएको हुनाले तिनले हामीले कसले जनतामा तात्काल असर परिरहेको छ, ठुलो खालको असर पार्छ, जसले निर्वाचनको गतिविधि बाँड्छ। सानातिना मिथ्या सूचना धेरैबाट आइरहेका हुन्छन्, त्यसलाई हामी धेरै फोकस गर्दैनौँ। जो ग्राभिटीवाला छ, जो ठुलो खालको छ, जसले असर पार्न सक्छ, त्यस्ता व्यक्तिलाई, त्यस्ता समूहलाई ट्र्याक गरेर हामी कारवाहीको दायरामा ल्याइरहेको हुन्छौँ। तपाईँले देख्नुभयो होला पहिला जति मिथ्या सूचना फैलाइरहेको थियो त्यो दरमा अहिले कमी आइरहेको छ। किन पब्लिकले हामी जानकारी गराउँदैनौँ, यो कारवाही हुन्छ, भइरहेको छ, ताकि आगामी दिनमा यस्ता खालका कुराहरू नहुन्। र हामीले पब्लिकलाई पनि के भन्न चाहन्छौँ भने अर्काको लहलैमा लाएर कुनै पनि भ्रामक सूचनाहरू, मिथ्या सूचनाहरू तपाईँहरूले सम्प्रेषण नगर्नुहोस्, लाइक सेयरहरू नगर्नुहोस्, त्यो ठिक हो कि होइन भनेर कमसेकम एकचोटि फ्याक्ट चेक गर्नुहोस्। त्यसैले अब यो निर्वाचनको माहौलमा देश गइसकेका छ, सरकार गइसकेका छ, नेपाल प्रहरी सबै सुरक्षा निकायहरू गइसकेका छ भने निर्वाचनको कुनै पनि विकल्प छैन। यसलाई भाँड्न खोज्नु भने राज्यलाई अझै पनि पश्चगमनतर्फ धकेल्नु हो। राज्यको एउटा निकास भने नै निर्वाचन हो भने हामी एउटा नराम्रो कालखण्डबाट गुज्रेर आएको छौँ निर्वाचनमा। अहिले जुनसुकै हालतमा यो राम्रोसँग शान्तिपूर्ण रूपमा सुसम्पन्न गराउनु हामी सबैको दायित्व हो। त्यसैले सबै सुरक्षा निकाय र सरकार एकदमै कटिबद्ध भएर लागिरहेको अवस्थामा, एकदमै चनाको अवस्थामा छौँ र कुनै पनि त्यस्ता गतिविधि देखिने भए तत्काल त्यसलाई डिटोरेट गर्ने, नियन्त्रण गर्ने, निस्तेज गर्ने तयारीमा हामी छौँ।
चनाखो अवस्थामा बस्नुपर्ने अवस्था छ।
त्यसैले कसैले पनि त्यस्ता भ्रममा परेर यो निर्वाचन विरोधी कुरा के होला भनेर नसोच्नु हामी आग्रह पनि गर्दछौँ।
अब चुनावको समयमा अब सबै नागरिकहरू आफ्नो ठाउँमा जानुहुन्छ मतदान गर्नको लागि।
हजुर हजुर हजुर
अब यो पटक बिदा पनि अलि लामो परेको अवस्था छ, त्यसैले पनि काठमाडौं उपत्यका छाडेर जानेहरूको सङ्ख्या पनि निकै हुने अनुमान पनि गरिएको छ।
हजुर, एकदमै हजुर,
अब यतिखेर सम्पूर्ण प्रहरीहरू अब निर्वाचन केन्द्रमा खटिने क्रम जारी छ। यस्तो अवस्थामा चाहिँ यहाँले नागरिकलाई कसरी सुरक्षा दिइरहनु भएको छ?
एकदमै तपाईँको क्वेसन एकदम जायज हो। यहाँबाट धेरै नागरिकहरू बाहिर जानुहुन्छ, घरहरू खाली हुन्छन्, प्रहरी पनि धेरै निर्वाचन स्थलमा खटिएको छ भनेर। तर यसैसँग अर्को कुरा पनि, जुन प्रहरी जति सङ्ख्यामा पहिला कार्यरत थियो त्योभन्दा अहिले बढी प्रहरी, निर्वाचन प्रहरी पनि जोड्दा अझै बढी प्रहरी परिचालित छ एउटा कुरा। र त्यसमा तिनवटै सुरक्षा निकायको सम्पूर्ण टोलीहरू पनि परिचालित छ। अहिले चाहिँ भिजिबिलिटी बाटोमा तपाईँले देख्नुहुन्छ होला, कहिले नेपाली सेनाले गस्ती गरिरहेको हुन्छ, मोबाइल पेट्रोलिङ, कहिले शस्त्रले, कहिले हाम्रोले। हाम्रो निर्वाचन लक्षित हाम्रो जुन रिजर्भहरू छ, मोबाइलहरू छ, तिनीहरूले पनि अहिले निर्वाचनको लागि प्लस अन्य शान्ति सुरक्षाको लागि पनि काम गरिरहेको छ। उनीहरू भिजिबिलिटी बढ्दा, मोबिलिटी बढ्दा दुवै खालको अपराध नियन्त्रणको लागि पनि काम गर्छ। उनीहरू अपराध भएको खण्डमा निर्वाचनको दिन बाहेक अरू बेला त्यता पनि खटाउन सक्ने गरी हामी परिचालन गरिरहेको छौँ।
अब सबै घर गएको मौका छोपेर अब आपराधिक क्रियाकलापहरू बढ्ने, अब चोरी डकैतीहरू बढ्न सक्ने सम्भावना पनि छ।
हजुर हजुर,
त्यसमा के छ, नागरिकहरू ढुक्कसँग घर जान सक्ने अवस्था छ?
योभन्दा अगाडि पनि हेर्दा अहिले पनि हेर्दा, किन निर्वाचनमा मतदान भने मुख्य ठुलो कुरा हो। मतदानको लागि यो भ्याली बाहिरबाट आएको जुन फ्लोटिङ पपुलेसन छ त्यो म्याक्सिमम रूपमा भ्याली बाहिर आफ्नो आफ्नो ठाउँमा जान्छ र उपत्यकामा स्थानीयबाट योभन्दा अगाडि त्यति ठुलो खालको अपराधको दरहरू छैन। जुन बाहिर फ्लोटिङ पपुलेसन छ नि, जुन श्रममा आउने, अरू केही काममा आउने, तिनीहरूबाट नै उपत्यकामा धेरै पहिला खालको अपराधहरू भइरहेको थियो। स्थानीय जनताबाट नै धेरै अपराधहरू भएको भन्ने एकदमै लिस्ट छ, कम छ। त्यसले पनि अपराध अहिले धेरै ठुलो होला भन्ने हामीले आकलन गरेको छैनौँ। तर पनि यो भ्याक्युमलाई हामीले फुलफिल गर्न जुन मोबाइल रिजर्भहरू छन् र जुन अहिले निर्वाचनलाई खटिने प्रहरी छ, जनशक्ति छ, त्यो शान्ति सुरक्षाको काममा नै अहिले खटिरहेको छ।
त्यस्तो कसैले आपराधिक क्रियाकलाप गरेको थाहा पाएमा प्रहरीलाई खबर गर्न सकिन्छ।
मजाले नेपाल प्रहरीले के चाहन्छ भने सुरक्षा भने एउटा सापेक्ष रिलेटिभ कुरा हो।
हामी यहाँ सुरक्षालाई निरपेक्ष रूपमा बुझिरहेको छौँ। प्रहरीले मात्रै सुरक्षा गर्ने भन्ने जुन हाम्रो जनमानस छ त्यसले नै कुरा बिग्रिरहेको छ। सुरक्षा भने एउटा राज्यले एउटा निकाय स्थापना गर्छ र त्योसँग जनताको सम्बन्ध हुन्छ। त्यो जनतासँग जति नजिकको सम्बन्ध हुन्छ सुरक्षा त्यति नै बलियो हुन्छ। यही सुरक्षालाई मध्यनजर गरेर नेपाल प्रहरीले आफ्नो केन्द्रीय फेसबुक पेज पनि छ नेपाल प्रहरीको, इन्स्टाग्राम छ, टिकटक छ, अनि त्यसपछि तपाईँको ट्विटरहरू छ। यति धेरै सोसल मिडियामा प्रहरी आइरहेको छ। तपाईँले चाहेको कुनै पनि कुरा त्यस्तो पाउनुभयो भने तत्काल तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। त्यो बाहेक नेपाल प्रहरीले सूचनाको लागि, सहकार्यको लागि हाम्रो त्यो पनि के अरे टोल फ्री नम्बरहरू राखेको छौँ।
एउटा कुनै नम्बर यसो उपलब्ध गराउन सक्नुहुन्छ यहाँ?
जस्तो प्रहरी सूचनाको लागि तपाईँले दिन पाउनु, सूचना र गुनासोको लागि 1113 नम्बर, 1113 एकदम फ्री, पैसा लाग्दैन, हटलाइन हो।
11 13 नम्बर।
त्यसै अपराध सम्बन्धी अरू कुनै सूचना तपाईँलाई प्राप्त छन् भने ल्यान्डलाइन पनि हामीलाई यहाँसँग उपलब्ध छ, 01 57 19 86 8।
फेरि रिपिट गर्न सक्नुहुन्छ होला?
अपराध सूचनाको लागि तपाईँले ल्यान्डलाइनमा तपाईँले खबर गर्न सक्नुहुन्छ 01 57 19 868 यो नम्बरमा दिन सक्नुहुन्छ भने तपाईँले अझै योभन्दा पनि सजिलो नेपाल प्रहरीको जुन मोबाइल एप छ त्यो डाउनलोड गरेर तपाईँले आफ्नो युजर आइडी हालेर बनाउन सक्नुहुन्छ, जसबाट तपाईँलाई अडियो, भिडियो, फोटो तिनै खालको रिपोर्टहरू गर्न सक्नुहुन्छ। पब्लिक I भन्ने छ त्यहाँ, तपाईँले कुनै ठाउँमा कुनै गतिविधि भएको देख्नुभयो भने तपाईँले त्यो चाहिँ हामीलाई जानकारी फोटो भिडियो खिचेर पठाउन सक्नुहुन्छ। सबै एक्ज्याक्ट हामीलाई जानकारी आउँछ लोकेसनसहित। तपाईँले प्रहरी कार्यालय कहाँ नजिकमा छ भनेर त्यसमा ट्र्याक गर्न सक्नुहुन्छ, प्रहरीसँग सम्बन्धित इन्फर्मेसन ट्र्याक गर्न सक्नुहुन्छ। त्यसमा हाम्रो सवारीको लागि चाहिने ट्राफिक एफएम पनि हामीले इन्टिग्रेट गरिरहेको छौँ। तपाईँले प्रहरीसँग र सुरक्षासँग सम्बन्धित सम्पूर्ण उपकरणहरू त्यहाँ जोडिएको अवस्था छ। तपाईँले त्यो मैले सबैलाई हाम्रो जनताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले नेपाल प्रहरी एप डाउनलोड गर्नुहोस्, एउटा गुगलको माध्यमबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिने हर कुरा त्यहाँ पुलिस रिपोर्टदेखि लिएर प्रहरीसँग चाहिने सम्पूर्ण जानकारी त्यहाँ छ। तपाईँले त्यहाँबाट सजिलैसँग तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ, जुन एकदमै गोप्य रहन्छ, अथेन्टिक रहन्छ, डिजिटल रहन्छ, प्रमाणिक रहन्छ। तपाईँले भन्नुभएको भएन भन्ने कुरा प्रमाणिक रहन्छ र प्रहरीले कारबाही गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। भने यति धेरै कुराहरू अझै पब्लिकमा त्यही हिसाबमा अवेर रूपमा पुगेको छैन।
नेपाल प्रहरी नागरिकको सुरक्षाको लागि 24 घण्टा खटिन तयार छ, तयारी अवस्थामा छ भनौँ न।
एकदमै त्यो त हामी शपथै त्यसको लागि खाएको छौँ र यति साधन स्रोत र अन्य अवस्थाहरू नहुँदाका बावजुद पनि दक्षिण एसियामै सबभन्दा बढी खट्ने र रिजल्ट दिने नेपाल प्रहरी नै हो। यसमा हामीले आफै पनि गर्व गर्न सक्छौँ। अझै यसमा जनताको साथ र अझै भौतिक पूर्वाधार र अन्य प्रविधिका कुराहरू जोडियो भने हामी अझै योभन्दा राम्रो रिजल्ट दिन सक्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
अब चुनावकै कुरा गरौँ न। अब यतिखेर उम्मेदवारहरू चुनावी अभियानमै छन्। अब कतिपय ठाउँमा झडपको अवस्थाहरू पनि आइरहेको अवस्था छ।
हजुर हजुर,
त्यस्तो ठाउँमा चाहिँ यहाँहरूले कसरी गस्ती गरिरहनु भएको छ, के कारबाहीहरू हुन्छ त्यस्तो अवस्थामा चाहिँ?
हामीले चुनावको संवेदनशीलतालाई लिएर उम्मेदवारहरू त्यहाँबिचको मनमुटाव, वैमनस्य र कुनै पनि दुर्घटना हुन सक्छन् कि भन्ने पूर्व आकलन सूचनाका आधारमा विश्लेषण गरेर त्यो ठाउँमा क्लोजली विशेष टिमहरू परिचालन गरेका छौँ। सादा पोसाकमा हाम्रो प्रहरीहरू खटिरहेको हुन्छ सूचना सङ्कलनको लागि। त्यसै गरी मोबाइल रिजर्भ पेट्रोलहरू एक्सन, केही दुर्घटना भइहाल्यो भने तत्काल एक्सनको लागि त्यो टोलीहरू परिचालन भएको हुन्छ। त्यहाँको स्थानीय कमान्डरहरूले, त्यहाँको एसपी साहब, डिएस साहबहरू, एसएस साहबहरूले त्यो सूचना डे बाई डे लिइराख्नुपर्छ, प्रत्येक क्षणमा लिइराख्नुहुन्छ, अपडेट भइराख्नु भएको छ। त्यसैले हामीले अपेक्षा गर्छौँ कुनै पनि त्यस्तो दुर्घटना हुँदैन, हुन गरेर नदिने गरी हाम्रो तयारी छ। भइहाल्यो भने तत्काल त्यसको रेस्पोन्स हुन्छ, कारबाही हुन्छ।
मतदाताले ढुक्क भएर फागुन 21 गते भोट हाल्न सक्नेछन्।
मतदाता ढुक्क भएर जाँदा हुन्छ। कुनै पनि खालको अहिलेसम्म जुन माहौल फैलिरहेको छ, कहिले ज्योतिषको हिसाबमा कहिले के को हिसाबमा अफवाह फैलाएको छ, त्यो कुनै खालको अफवाहमा पर्नु जरुरी छैन। तर ढुक्क भएर मतदान गर्नुहोस्। एउटा देशलाई निकास दिनुपर्नेछ, राम्रो हिसाबले आफ्नो मतदान गर्नुहोस्, देशलाई निकास दिनुहोस् भन्ने हामी चाहन्छौँ।
अब यो पटकको निर्वाचनमा चाहिँ यसअघिको निर्वाचनभन्दा फरक के पाउनुभयो यहाँले? सुरक्षा चुनौतीहरू कति थपिएको छ?
योभन्दा अगाडिका निर्वाचनमा स्थापित दलहरू मात्रै थिए भने त्योभन्दा अहिले आन्दोलन पछाडि नयाँ उदयका दलहरू पनि छन्, धेरै खालको स्वतन्त्र उम्मेदवारहरू पनि धेरै खालको मान्छेहरूको बाढी आएको छ होइन। यसले गर्दा धेरै मान्छे उम्मेदवार हुने बित्तिकै, धेरै दलहरूको प्रतिस्पर्धा हुने बित्तिकै अलि बढी चुनौती अहिले खास गरी देखियो पुराना र नयाँमा अझै बढी टसल अवस्था आएको छ।
हुन्छ, हजुर,
त्यसलाई मध्यनजर यो कुनै नयाँ कुरा पनि होइन।
होइन।
योभन्दा अगाडिका आन्दोलनहरूमा पनि, योभन्दा विभिन्न परिवर्तनहरूमा पनि पुरानो र नयाँ बिचमा जुन खालको द्वन्द्व हुन्थ्यो त्यो सामान्य हिसाबले सेटल भएर गएको। नेपाल प्रहरी यति लामो इतिहास बोकेर आएको छ भने यस्ता खालको द्वन्द्वहरू हामी भोगेर आएका छौँ, विभिन्न टाइममा कालखण्डमा चुनावहरू गराएका छौँ भन्नाले त्यो हिसाबले हेर्दा अहिलेको चुनौती धेरै ठुलो लाग्दैन नेपाल प्रहरीको आँखाले हेर्दा।
र हामीले अब जनताले मात्रै ठुलो खालको सोच्नु भएको छ, त्यो खालको कुनै डर त्रास नपरेर शान्तिपूर्ण रूपमा हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यो खालको हाम्रो तयारी छ। हामी त्यो सबैलाई त्यो आग्रह पनि गर्न चाहन्छौँ।
अब काठमाडौं उपत्यकामा 15वटा निर्वाचन क्षेत्र रहेको छ।
हजुर
काठमाडौं उपत्यका यसै पनि पहाडी जिल्लामा पनि अब गनिन्छ।
हजुर,
अब ललितपुरकै ठाउँहरूमा कतिपय ठाउँमा गाडी नगएको अवस्था पनि छ।
एकदमै एकदमै।
यहाँले मतदान केन्द्रहरूको चाहिँ अवलोकन गर्नुभएको छ, कस्तो छ संवेदनशील अब मतदान केन्द्रहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले?
होइन, मतदान केन्द्रहरू पहिलादेखि स्थापित जुन छन्, कुनै अहिलेको अवस्थाले हेर्दा कुनै चेन्ज गर्नुपर्ने भएमा निर्वाचन आयोगले पहिला अध्ययन गरेर चेन्ज पनि गर्ने गरेको छ।
यहाँको टोलीले अनुगमन गर्नुभएको होला नि, कस्तो पाउनुभयो यहाँले?
हाम्रो सुरक्षा निकायले प्रत्येक स्थानमा त्यहाँको लोकल कमान्डरहरू गइसक्नु भएको छ। उहाँहरूले हेरेर सबै ठिक छ, गर्न सकिन्छ, कुनै पनि कालखण्डमा केही विपत्ति आएमा कुनै खालको बाधा अवरोधमा त्यसलाई हामी निस्तेज गर्न सक्छौँ, कुनै चुनौती छैन। चुनौती देखिएका ठाउँमा भौगोलिक हिसाबले, एप्रोचको हिसाबले अथवा त्यहाँको संवेदनशीलता हिसाबले जुन देखिएको छ त्यसलाई त्यही हिसाबले क्याटेगोराइज पनि गरेको छ संवेदनशील भनेर। त्यहाँ खटिने जनशक्ति पनि फरक हुन्छ, त्यहाँ गर्ने रेस्पोन्सको लागि छुट्टै टिम पनि तयार हुन्छ। त्यसैले कुनै पनि चुनौती छैन। त्यसको लागि पहिले हामी प्रिप्लान भएर बसिरहेको छौँ।
यदि अब कसैले आचार संहिता उल्लङ्घन गरेमा कारबाहीहरू चाहिँ के छ?
आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन ऐन अन्तर्गत निर्वाचन आयोगले नै कारबाहीको लागि डेडिकेटेड अधिकार त्यो हाम्रो चाहिँ के हस्तान्तरण प्रायोजित गरेको हुन्छ। त्यो कहिले सिडिओमा आउँछ, कहिले हाम्रोमा आउँछ। त्यही आधार उनको गरेको जुन आचार संहिता उल्लङ्घन छ त्यो गतिविधिलाई त्यो निर्वाचन ऐनमै टेकेर आचार हामीले कारबाही अगाडि बढाउँछौँ।
अब यो निर्वाचन सम्पन्न गर्नको लागि नेपाल प्रहरीको जतिको भूमिका हुन्छ नि, अब मतदाताको पनि उत्तिकै हुन्छ, उम्मेदवारहरूको पनि उत्तिकै हुनुहुन्छ, यसमा चाहिँ यहाँको भनाइ के रहन्छ?
हजुर, एकदमै एकदमै।
नेपाल प्रहरीको मात्र भूमिका हुन्छ कि मतदाताले पनि सचेत हुनुपर्ने अवस्था हुन्छ?
मतदाता एकदमै सबभन्दा ठुलो कुरा त मतदाता किनभने देश निर्माणमा भोटिङमा मेरो राइट के हो, जस्तो धेरैमा कहाँ विवाद आउँछ भने निर्वाचनमा मतदान अधिकृतले सिग्नेचर गर्दिन, छुटाइदियो भने त्यो त मतदाता सचेत भयो भने मैले लिनुपर्ने डकुमेन्ट ठिकसँग लिएको छु कि छैन, होइन, त्यहाँ गर्नुपर्ने गतिविधिहरू चेकहरू राम्रोसँग भएको छ कि छैन भन्ने त्यहाँ खटेका सुरक्षाकर्मीले त ओभरअल सुरक्षा मात्रै हेर्छ भने निर्वाचन अधिकृत, मतदान अधिकृत, त्यहाँका प्रतिनिधि, प्रत्येक दलका प्रतिनिधिहरूको मुख्य भूमिका रहन्छ र आफू सेवाग्राही जो हो, जसको भोटिङ राइट छ मतदाता, उहाँहरूले सबै डकुमेन्ट ठिक छ कि छैन, प्रोसेस ठिक छ कि उहाँले पनि भेरिफाई गर्नुपर्छ। सबभन्दा ठुलो रोल नै मतदाताको नै रहन्छ।
अब यो निर्वाचन अधिकृतको कुरा पनि आयो। अब कतिपय ठाउँमा चाहिँ निर्वाचन अधिकृतहरू जाने नमान्ने, अब सुरक्षा नै छैन, झडपको स्थिति आउँछ भन्ने जस्तो गुनासोहरू पनि सुनिरहेको हुन्छ, यसमा चाहिँ के हो?
अहिले हामी यत्रो दिन निर्वाचनको तयारीमा रहँदा काठमाडौँ उपत्यकाभरिमा त्यो जान नमान्ने अथवा त्यो डरको अवस्था कसैले पनि फिल गर्नु भएको छैन। हामी सबैसँग इन्ट्रेक्सन गरेर हिँडी पनि रहेको छौँ निर्वाचन क्षेत्रहरूतिर। त्यहाँ जाँदा उहाँहरूले चाहिँ अहिलेसम्म त्यस्तो डरको अवस्था छैन। जनताले कहिलेकाहीँ यसो के हुन्छ भन्ने खालको बुझ्न चाहिँ चाहनुहुन्छ सोसल मिडियामा देखेर, त्यो बाहेक अन्य खालको डरको असुरक्षाको अवस्था कसैले पनि फिल गर्नुभएको छैन।
जो जो अब मतदान केन्द्रमा खटिनुहुन्छ उहाँहरूले ढुक्क भएर जान सक्नुहुन्छ।
उहाँ ढुक्क भएर अब निर्वाचन अधिकृत कार्यालयहरू पहिलेदेखि नै स्थापना भइसकेको छ, लगभग 1.5 महिना प्लस भइसक्यो। अब यो चाहिँ चैतको 5 गते 2 महिना नै हुन्छ। अब मतदान अधिकृतहरू पनि अहिले आफ्नो आफ्नो ठाउँको लागि हिँडिसक्नु भएको छ, सुरक्षाकर्मी पनि हिँडिसकेको छ। उहाँहरूले गएर तारबार गर्ने, घेराबन्दी गर्नेदेखि लिएर आफ्नो ठाउँको अवलोकन गर्ने, त्यहाँ वरिपरि सुरक्षा गर्ने काम आजभोलिदेखि नै उहाँहरू गरिसक्नुहुन्छ।
अब यो निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि चाहिँ अब नेपाल प्रहरीले अब भनौँ न निर्वाचन अधिकृतहरूसँग सरकारबाट अब निर्वाचनसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू छन् साथ सहयोग चाहिँ कतिको पाउनु भएको छ यहाँहरूले?
हजुर हजुर, हामीले यसमा पहिले जस्तो जुन पहिलाको निर्वाचनमा हुन्थ्यो त्यो कोअर्डिनेसन एकदमै नजिकबाट भइरहेको छ।
कोअर्डिनेसन कतिको हुन्छ यहाँहरूले?
सानो सानो कुरामा कुनै पनि कन्फ्युजन आयो, केही भएन भने हामी तत्कालै निर्वाचन अधिकृतहरूसँग समन्वय गर्छौँ, अब सिडिओ साहबहरूसँग त्यहाँ जिल्ला लेभलमा समन्वय गर्छौँ, त्यहाँको अधिकृतहरूले गरिराख्नु भएको छ, त्यसको हामीलाई फलो रिपोर्ट आइरहेको हुन्छ। कुनै पनि साधारण कन्फ्युजन तुरुन्तै हल भइरहेको छ, कुनै पनि त्यस्तो बाधा विरोध अथवा समस्याहरू रहेको पाएको छैन।
अब यो नाकाको कुरा पनि गरौँ न। अब काठमाडौँ उपत्यकाभित्र नै जति पनि नाकाहरूमा छन्, नाकाहरूमा चाहिँ कस्तो अवस्था छ?
हजुर हजुर हजुर
अब यस्तो बेलामा अब अवैध ओसार प्रसार गर्ने, हात हतियारहरू ओसार प्रसार गर्ने, उच्छृङ्खल गतिविधिहरू पनि हुन सक्ने सम्भावनाहरू पनि हुन्छ। अब काठमाडौँको, ललितपुरको, भक्तपुरको नाकाहरूको अवस्था चाहिँ कस्तो छ?
हजुर। नाकाहरूको संवेदनशीलतालाई ध्यानमा राखेर हाम्रो नाकामा चेक पोइन्टहरू बढाएको छौँ, पहिलाभन्दा बढाएको छौँ। खटिने जनशक्ति पनि बढेको छ। जुन निर्वाचनलाई प्रयोजनलाई गएको प्रहरी छ। अहिले निर्वाचन मतदान स्थलमा त खट्नुपर्ने अवस्था छैन आजदेखि सुरक्षाको लागि। उहाँहरू पनि अहिले पेट्रोलको लागि रहेको, रिजर्भको लागि रहेको र त्यहाँमा खटिने प्रहरीले पनि अहिले चेक जाँचहरू बढाइराख्नु भएको छ। हामीले आवश्यकता अनुसार डग स्निफिङ टोलीहरू पनि पठाइरहेको छौँ। हामीसँग तालिम प्राप्त कुकुरहरू छन्, हात हतियार सुँघेर पनि पत्ता लगाउँछ, ड्रगहरू सुँघेर पत्ता लगाउँछ। तिनी टोलीहरू पनि हामीले चाहिँ विभिन्न नाकाहरूमा ऱ्यान्डमली छड्की चेकिङमा पठाइरहेको छौँ र मान्छेको फ्लो पहिलाभन्दा काठमाडौँ छिर्ने क्रम कम हुँदैछ, बाहिरी क्रम बढी छ।
कम छ, बाहिरिने क्रम ज्यादा छ।
त्यसले गर्दा पनि सुरक्षाको लागि अझै सजिलो छ, किन छिर्ने क्रम कम छ नि त, हामीले चेक जाँच गर्न जाँचबुझ गर्न अझै सजिलो भएको छ। त्यसैले यो निर्वाचनलाई लक्षित गरेर अहिलेको अवस्थामा जुन पहिला हुन सक्थ्यो, बरु टाइम ग्याप हुँदै त्यो बेला गर्न सक्थ्यो, तर अहिले चाहिँ एकदम टाइट भएको कारणले एकदमै न्यून छ, सुरक्षा खतरा हामीले देखिरहेको छैनौँ।
अब यो बिचमा यहाँले अब मदिरा बेचबिखनमा पनि रोक लगाउनु भएको छ, त्यसको पनि डाटाहरू कलेक्सन गर्नुभएको छ कि छैन, के कस्तो पाउनुभयो?
हजुर, होइन, यो सामान्य मदिरा बेचबिखन भन्नाले इलिगल गैर कानुनी रूपमा घरमा उत्पादन हुने मदिरा जुनलाई सरकारले कानुनले नियन्त्रण गरेको छैन, कुनै व्यवसायमा दर्ता गरेको छैन, तिनी मदिराका कारण भोलि काहीँ हुन सक्ने झै झगडाहरूलाई मध्यनजर गरेर त्यो नष्ट गर्ने यो प्रहरीको निरन्तर चलिरहेको अभियान हो। निर्वाचनलाई मध्यनजर गरेर निरन्तर चलेको अभियान हो।
मात्र होइन, अरू बेला पनि।
यसलाई अब सरकारले एड्रेस गर्नेदेखि लिएर त्यहाँ भोलि त्यसको गुणस्तर, त्यसले स्वास्थ्यमा पार्ने हानि, राज्यलाई पुर्याउने नोक्सानी र त्यसले गर्दा हुने अवैध गतिविधिहरू अथवा झगडाहरू नियन्त्रण होस् भनेर मात्रै प्रहरीले चालेको कदम हो। यो निरन्तर हाम्रो चलेको, यो निर्वाचनमा अझै बढी हामी फोकस हुन्छौँ।
अब मुख्य अब जुन निर्वाचनको दिन छ फागुन 21 गते, फागुन 21 गते चाहिँ यहाँहरूले कस्तो रणनीति अपनाउँदै हुनुहुन्छ?
हजुर, फागुन 21 मा प्रत्येक जिल्लामा जिल्लाको एउटा कमान्ड पोस्ट रहन्छ। हाम्रो त्यहाँको इन्चार्जको अवस्थामा कमान्ड पोस्ट हुन्छ, त्यहाँ छुट्टै टोली एकदम तयारी हालतमा रहिरहेको हुन्छ। त्यसरी रिजर्भहरू हुन्छ, जिल्लामा दुई दुईवटाको दरले रिजर्भहरू रहिरहेको हुन्छ।
त्यो दिन त सार्वजनिक यातायातहरू सबै बन्द हुन्छ, बन्द हुन्छ।
सार्वजनिक यातायात सबै बन्द हुन्छ। अब हाम्रो उपत्यकामा दुई तिनवटा रिजर्भहरू रहन्छ, त्यसै गरी हेडक्वार्टरमा ठुलो सङ्ख्यामा रिजर्भहरू रहन्छ। त्यसै गरी जिल्लामा जिल्ला स्तरीय सुरक्षा समिति जुन छ त्यो सबै कमान्ड पोस्टमा बस्छ, सिडिओ साहबको नेतृत्वमा जहाँ पनि बस्छ, धेरै जसो प्रहरी कार्यालयमा बस्ने हाम्रो चलन चलिआएको छ। किनभने एक्सेस सञ्चारको हिसाबले सबै हिसाबले सूचना त्यहाँमा एपिएफको, हाम्रो नेपाल सेनाको सबैको प्रतिनिधि सम्मिलित एउटा टोली रहन्छ। सबै निकायबाट आएका खबरहरू एकै ठाउँमा एकत्रित हुन्छन्, तत्कालै हामीले चाहिँ डिसिमिनेट गर्छौँ। कारबाहीको लागि कहीँ केही गर्नुपर्ने भने उद्धार गर्न सजिलो होस् भनेर त्यो कमान्ड पोस्ट रहने व्यवस्था छ। प्रदेश स्तरमा प्रदेशको कमान्डमा रहन्छ, त्यसै केन्द्रमा केन्द्रको कमान्डमा रहन्छ। यसरी कुनै पनि सूचनाहरू कुनै एउटा निकायले पाउने अर्कोलाई रिले नहुने, बिचमा कोअर्डिनेसन नहुने, ग्याप नहुने कुरा कुनै पनि छैन। तिनवटाका हेड कमान्डरहरू एकै ठाउँ बस्दाखेरि एउटाले आएको सूचना तत्काल अर्कोलाई रिले गरेर त्यहाँ के भइरहेछ अर्कोले तर तत्काल फिल्डमा पठाएर रेस्पोन्स गर्न सक्ने, प्रतिक्रिया गर्न सक्ने र कारवाही गर्न सक्ने अवस्था भएको कारणले पनि हाम्रोमा बिचमा मिसम्याच हुने, ग्याप हुने अवस्था देखिएको छैन। सुरक्षा व्यवस्था एकदमै राम्रो छ।
यदि नागरिकले केही शङ्कास्पद गतिविधि भएको देखेको पाएमा नेपाल प्रहरीलाई तुरन्त खबर गर्न सकिन्छ।
त्यो तुरन्त नेपाल प्रहरीको धेरै हटलाइनहरू छ होइन, 106, 103, अब उसको ट्राफिक भइहाल्यो, 104 बालबालिका लगायत अनि विभिन्न खालको अवस्थामा छ। अघि मैले टिपाएको 11 13 एकदम फ्री टोल फ्री नम्बरहरू पनि छ, अरू रहेको छ। भनेपछि 11 13 11 13मा तपाईँले ढुक्क लगाएर जुनसुकै ठाउँबाट हान्दा पनि फ्रीमा तपाईँ पैसा पनि लाग्दैन, खबर दिन सक्नुहुन्छ, तुरन्तै रेस्पोन्स दिन सक्नुहुन्छ।
सजिलो चाहिँ 11 13 तुरुन्त रेस्पोन्स भइहाल्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर,
अब यो निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि चाहिँ आम नागरिकको भूमिका चाहिँ के रहन्छ?
सबैभन्दा मुख्य भूमिका भनेकै निर्वाचनमा भाग लिने मतदाता र आम नागरिकको नै हो। किनभने प्रहरीले सुरक्षा व्यवस्था मिलाउँछ, देशलाई एउटा विधिको शासनमा लैजान, प्रक्रियामा लैजान, देशको भोलिको भविष्य निर्धारण गर्नलाई आम नागरिकले आफ्नो मताधिकार स्वविवेकले राम्रोसँग छनौट गरेर हाल्ने एउटा मतदाताको कर्तव्य हो, त्यो पालना गर्नु पर्यो। र त्यो बाहेक उच्छृङ्खल गतिविधि भएर कसले निर्वाचन भाँड्न खोज्यो भने देश अझै नराम्रो अवस्थामा जान्छ। पहिले नै हामी धेरै खालका दुःख कष्ट भोगिसकेका छौँ, धेरै क्षति भोगिसकेका छौँ भने अब आगामी दिनमा देशमा थप क्षति हुन नदिन, देशलाई राम्रोसँग एउटा प्रक्रियामा लैजान, आफू संयमित भएर अनुशासित भएर निर्वाचन प्रक्रियामा भाग लिने र कसैले त्यस्तो गर्न लागेको सूचना पाएमा तत्कालै सुरक्षा निकायलाई खबर गर्नु आम नागरिकको मुख्य दायित्व र भूमिका छ। उहाँले यो गरिदिनु भयो भने उहाँले आफ्नोको साथै देशको भविष्य सुरक्षा गर्नलाई महत्त्वपूर्ण योगदान दिनुहुनेछ, जो नागरिकको प्रमुख कर्तव्य पनि हो। सुरक्षा कहिले पनि एक्लै प्रहरीको मात्रै निरपेक्ष दायित्व होइन, यो सापेक्ष हो जो नागरिकसँग प्रत्येक दिन सहकार्यमा चल्ने गर्दछ।
हुँदैन।
त्यसैले नागरिकको मुख्य भूमिका छ, उहाँहरूले त्यो निभाउनु हुनेछ र एकदम सक्षम, सबल र सभ्य नागरिक, अनुशासित नागरिक रूपमा उहाँहरूले आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ र समाजमा भएका गतिविधि, अराजक गतिविधि, आपराधिक गतिविधिलाई घटाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने नै हामी नेपाल प्रहरीको अपेक्षा छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद। केही यहाँको सल्लाहहरू केही भन्नु छ? हाम्रो टेलिभिजन मार्फत चुनाव पनि आउँदैछ।
एकदमै यहाँले यो महत्त्वपूर्ण समयमा यहाँले आएर मलाई के कुरा राख्ने जुन समय दिनुभयो यसलाई यहाँलाई धन्यवाद छ। र मैले यहाँले पहिले पनि जुन भने उहाँको जुन तपाईँको जुन कन्सर्न थियो जनताको, जनता अनुशासित भएमा देश आफै अनुशासनमा बग्छ, त्यो हामी विदेशकामा हेर्छौँ। जस्तो अमेरिका अथवा अन्य कुनै विकसित देशको उदाहरण हेर्नुहुन्छ भने एउटा कसैले गलत गरिरहेकोमा तत्कालै अर्को व्यक्तिले नै हस्तक्षेप गर्छ, त्यहाँ जनताबाटै त्यसको प्रतिरोध हुन्छ। तर यहाँ प्रहरी उपस्थित भएमा मात्रै एकछिन टेर्ने, प्रहरीसँगै प्रतिवाद गर्ने र जनताहरू मुखदर्शक हुने जुन छ नि शान्ति सुरक्षाको मामलामा, त्यो नै सबभन्दा गम्भीर चुनौती हो। जबसम्म हामी अपराधलाई र गलत कुरालाई सबै सामूहिक रूपमा गलत भन्दैनौँ, अपराध हो भन्दैनौँ र प्रहरीलाई साथ सम्भव दिँदैनौँ, प्रहरी एक्लैले केही गर्न सम्भव छैन। यो हाम्रो समाज हो। त्यसैले तपाईँ हामी प्रहरी सबै एक बिना वर्दीका प्रहरी भएको हुनाले तपाईँ हामीले समाजमा भएका अपराधहरूलाई, गलत प्रवृत्तिका विरुद्ध प्रहरीको साथमा अथवा कानुनको साथमा उभिएर त्यसको प्रतिवाद गर्नुहोस्। भोलिदेखि नै नयाँ नेपाल र राम्रो नेपाल बन्न सुरु हुन्छ। योभन्दा अझै राम्रो हामीले भोलिको भविष्य पाउनेछौँ भन्दै यो निर्वाचनमा भयरहित हिसाबमा शान्ति सुरक्षापूर्वक चुनाव सम्पन्न गर्न नेपाल प्रहरी कटिबद्ध छ, सुरक्षा निकाय कटिबद्ध छ र यसमा नागरिक निर्धक्क भएर ढुक्क भएर मतदानको अधिकार प्रयोग गर्नुहोस् र शान्ति सुरक्षामा कुनै पनि खलल पार्ने, बाधा पर्ने कुरा देखिन्छन् भने नेपाल प्रहरीलाई तत्कालै टोल फ्री नम्बर अघि नै मैले भने 1113 लगायतका विभिन्न हन्ड्रेडहरू नम्बरहरू छन्, तत्कालै खबर दिनुहोस्। तपाईँले सूचनाहरू दिनलाई नेपाल प्रहरी एप प्रयोग गर्नुहोस्। तपाईँको नजिकमा कुन प्रहरी छ, कुन स्टेसन छ, त्यसको फोन नम्बर के हो, नेपाल प्रहरी एपमा तपाईँले फेला पार्नुहुन्छ। जहाँ जाँदा पनि तपाईँलाई काम लाग्छ। तपाईँलाई कुनै समस्या पर्यो, नेपाल प्रहरी एपमा पेनिक अलर्ट भन्ने एउटा सिस्टम छ, त्यो एउटा स्विच थप्नु भने तपाईँको लोकेसन आउँछ, तपाईँलाई कहाँ के समस्या पर्यो प्रहरी तत्काल तपाईँको लोकेसन हेरेर म्यापमै जान सक्छ। भनेपछि यति धेरै समस्याहरू सुल्झाउन नेपाल प्रहरीले विभिन्न सामाजिक सञ्जाल र एपहरू ल्याएको छ। तिनलाई भरमग्दुर प्रयोग गरेर नेपाल प्रहरीलाई साथ सपोर्ट दिएर नेपाललाई एकदम शान्त सुरक्षित बनाउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र खेल्नुपर्छ भन्ने आग्रह र अपेक्षाका साथ मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो काठमाडौं उपत्यका प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक प्रविण धिताल। आजको लागि एपी टक टाइम सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।